कति छोराछोरी पाउनुभयो?
20।
20? साँच्चीकै?
हाँचीकै
कति छन् त अहिले?
चारै न सबै मरिगया, एकै छोरो छ।
अरू सब 16 मरिहाले? एक छोरो 3 छोरी। हजुर।
पाँचजना पछाडि एकै लास्ट एक छोरो छ।
ए, कति बुढेसकालमा जन्मिया हुन् छोरा?
बुढे कासमा छुई पनि हुइगयो, त्यही छोरो जन्म्यो छुई पनि हुइगयो।
हजुरले पनि 14 सन्तान जन्माउनु भयो।
14 सन्तान एक छोरो तीन छोरी।
14, अब अहिले 4 छन्, 10 मर्या।
10 मरे तीन छोरा। तै पनि मुइ जैसी रहेछ, म पनि त्यस्तै छ। बाटो त्यो सुँगुरको बट्ट महिना यस्तै छ।
आमा कति वर्ष हुनुभयो?
है कति कति भइगयो, 50 भन्दा बाँकी।
हो। हजुर घर चाहिँ
हजुरको गर्नु मेरो नै
नेटा? नेटा हो।
नेटा
कति वर्ष उमेरमा बिहा गर्नुभएको थियो?
16
16 वर्षको उमेरमा बिहा गर्नुभयो?
16 त गर्नु कहाँको 10 वर्ष
आमा 16 वर्षको उमेरमा बिहा गर्नुभयो, 20 सन्तान पाउनुभयो।
20 कति सबै जन्मिकन मर्दै मर्दै रह्या, मर्दै रह्या, पाउँदै मर्दै पाउँदै मर्दै, कोही हतेर आउँदा कोही बितेर आउँदा।
जन्म सबैजना जन्मिया हुन्?
है हजुर, त्यो भगवान्ले नदिए आई भएछ नदेख्या कि त्यही गरी बाँच्या कि बाँचेर पछाडि एकै लास्ट एक छोरो छ।
ए हजुर हजुर। ए, कति बुढेसकालमा जन्मिया हुन् छोरा?
बुढे कासमा छुई पनि हुइगयो, त्यही छोरो जन्म्यो छुई पनि हुइगयो।
ए, अहिले कति वर्ष भयो छोरा?
अहिले 25 वर्ष भयो।
25 वर्ष भयो। हजुरको श्रीमान पनि हुनुहुन्छ?
श्रीमान छ त
ए, हजुर अहिले यति भत्ता खानु त?
खाँदो नै हजुर, भत्ता त कहिले पाउने नै।
ए, उमेर पुगेको छैन त्यसो भए।
भत्ता क्या गरे देऊ हजुर, पहिला पहिला क्या हामी क्या थाहा, त्यहीको त्यही हालिदिया हन्। अरूले भत्ता खाउँला भने बढी बढी बढाएर कान्छा छोराछोरी खाँदा मुई त कहिले बुढो पनि पाउने नै, मुई पनि पाउने नै।
तपाईँले सही उमेर हाल्नुभयो, त्यही भएर नपाउने हुने भयो।
आफ्नै हिसाबले हाल्या, उहिले दिँदै दियाउने हामीले उमर हो।
ए,
त्यो गरिकन देऊ कहिले अब भरोसै नै मेरो भत्ता खाने। अब स्वर्गीय होइन आउँ क्या भत्ता खाने आउँ, सरकारको नुन पानी खाने नै।
अलिक कम राख्थ्यो उमेर?
ए नाइ नाइ भने अझ 10 वर्ष छन्।
अझै 10 वर्ष बाँकी छन्। ए,
त्यो 10 वर्ष लग्यो क्या
बाँच्नुहुन्छ तपाईँ, मजाले बाँच्नुहुन्छ।
बाइँ त नाइ।
होइन, बाँच्नुहुन्छ। 20वटा सन्तान जन्माउनु भएको मान्छे होइन अहिलेसम्म तन्दुरुस्त हुनुहुन्छ।
अनि पाउँदै मर्दै गयो, अहिले पाउँदै अँगात पाउँदै, अघिल्लो पाउँदै अँगात पाउँदै, कता भएको त्यति।
अहिले हाँसे पनि त्यतिखेर त पीडा भयो होला नि त होइन हजुरलाई?
भयो क्या, कोदिया रोटो पाउनै थपे यहाँ लाम्रो बान्यौ
धेरै पीडा भयो होला होइन?
भयो क्या। ए हबी भगवान्ले नदेखा कि हुनाले बाँचे सर।
हजुर।
ल्याउन एक छोरो पाल्ली त मरल्ली भन्यो कि
जेठा सन्तान कोही पनि बाँचेनन् छोराछोरी?
कोही नै।
ती सबै जति 4वटा बाँचे ती लास्ट लास्टका हुन्?
लास्टका हुन्।
ए
जेठा त 6 छोरा पाया, अघि जेठी छोरीका नाति यता छन्, बड्डो नाति विवाह गर्ने हन् भएका, त्यहीभन्दा अगाडिका 6 छोरा मरे।
ए ए, त्योभन्दा अगाडि 6 मरिसकेपछि
छोरी पै
सातौँ स्थानकी चाहिँ बाँचिन्, त्योभन्दा अगाडि 6 मरेका थिए।
6 मरिगयो।
ए
त्यो त्यही त भयो हेर हजुर।
हजुर हजुर
अरू बोसी खाने क्रममा धाइ थियौँ त भत्ता नै भन हजुर।
हजुर। अनि हजुरको नाम के भन्नुभयो?
दन्तवती थापा
दन्तवती थापा।
त्यो भत्ता भने नाइ नाइ आफू त मै अछेली अछेलीको को जाने हुचा पुगे नै कि हम्माल पुगे नै कि पछाडि रगत आउँदो रगत आउँदो क्या बाइन हौ हजुर।
अनि 20 जन्माउँदासम्म त गाह्रो भयो नि त, अनि कहाँ कमजोरी भइहाल्नु भयो नि त।
भयो क्या हजुर। त्यही त उता खानु नै लाइन नै त्यही अछेली के महिलाकन त त्यो अन्डा कति छन्, रुपियाँ कति छन्, कोदिया रोटाइ पाउनै हजुर हामीले।
हजुर
यो गरिकन तले रोटा लाउन कान्छिया पेटभरि त्यो कोदियाको ठेस्किया रोटा धुलो बनबा भुइँ त्यही पात यति हाल्ने थियौँ पेटाउँदो। उहिलेको जमाना कैथो थियो हजुर, अचेलीका त गिल्लिया छन्।
हजुर हजुर।
होइन विकास आयो निकास आयो, जेकै ठाउँ सुधियो हजुर। अचेली जे क्या छ भन्दा भोकै नाङ्ना गई हजुर हामी
अहिले त यस्तो अवस्था छ, अहिलेसम्म गाडी देख्नु भएको छैन होइन, गाडी पुगेको छैन तपाईँहरूको ठाउँमा होइन?
पुगेन है हजुर।
भनेपछि त्यो बेला त झन् कति पीडा हुन्थ्यो होला, कति टाढादेखि ल्याउनुहुन्थ्यो होला होइन?
ल्याउँदाखेरि साँपे चान ल्यायो मेरा बुढाले साँपेका
हजुर, 3-4 दिन लागेर त्यहाँबाट जाँदा आउँदा गर्दा 8-9 दिन लागेर त्यसरी भारी बोकेर ल्याउनुहुन्थ्यो।
लाग्यो। भारी बोकेर ल्याउँदा
त्यो बेला चाहिँ 20 सन्तान जन्माउनु भयो है।
औ
आधी पेटाउँदै मरिसकेका थिए कि?
जम्मा 3 बाँचे 3 आया एकै महिना आउँदा बाइता यता यता मरिजाँदा भने।
हजुर। ए जन्मिँदा कोही एक महिना बाँच्ने भयो, एक महिनापछि मर्ने, कोही मर्या पनि जन्मिए।
मरिजाँदा मरे फाल भौती भाग मरेकै फाले। मास फुक्तो मास 10 महिना मास फुक्तो उता न्याउँदा नमरन्दा पिड आउँदै आउँदा नै कन्या निठन आउँदा नै अझ बाहिर अझै नै आउँदा आएका हुँदा त्यो गरिकन पनि मै क्या मरेन मर्ने भन्दा अलेखो मान्दो मै अनि हबिब नआएकी भन्दो आउँछ मै।
हजुर। ए त्यही त बाँच्नुभयो हजुर। त्यतिखेर अहिले अस्पताल छैन ने होइन, अहिले गाह्रो छ भने त्यो बेला मर्या सन्तान जन्माउनु भयो, कति पीडा भयो होला हजुरलाई?
त्यही त भयो क्या त्यही मरे मै। कता त भगवान्ले हेरेर अझ एक छोरो पाइले एक नाति छ अझ नाति भइआएको छ हन्टो छ बेमे गौडो सुकारी
ए नाति पनि भइसके। ए अहिले सुखारी हुनुहुन्छ? हजुर
एकै छोरो छ एक बुहारी छ ल्याएकी।
हजुर हजुर
पोहोर विवाह गरे पोहोर सक्दैन भाउ अब काम गरी पनि सक्दैन बुहारी ल्या नापा नापा भाँडा साँडा धोली बाहिरभित्र धेउ गरली भने बुहारी ल्या भने छोरो त ल्याउँदै ल्याउँदैन भन्दो थियो पढ्दै भन्दो थियो।
हजुर। अँ अँ
कहाँको क्या कहाँको क्या गाउँका दाजुभाइ भया हामी त क्या थियो बुढाबुढी थियो भत्ता नै भन छोरो कहाँ कहाँ पढाएँ मैले।
ए
अहिले यही तल गाउँपालिकाले मास्टर राखे हन्
ए छोरो मास्टर भइसके, लास्ट जन्मिया छोरो पनि अहिले बाँचेर विवाह गरे, नाति जन्मियो अनि छोरो पनि मास्टर भइसक्यो।
भइगयो। मास्टर भइगयो।
ए अब सुखारी हुनुहुन्छ नि।
अब सुकारी छौँ।
यसपालि भाषण बोल्यौ हामी। अब क्या, अब हामी पनि म पनि यस्तै छौँ, म पनि यस्तै
ए हजुर पनि त्यस्तै?
त्यस्तै।
ए कति बच्चा भयो अहिले छन्?
7 छोरा 7 छोरी, तिनै चारै छन्।
अरू बितिहाले। 14 जन्माउनु भयो ल।
उसैलाई 14 औषधि न केही न उसैलाई क्या हुँदै पाउँदै मर्दै पाउँदै मर्दै भाउै भाउ।
ओ
मेरो त नाना पनि झऱ्यो भाउै भाउ।
ए हजुर घर कहाँ?
मेरा पनि भाउ भाउ बामु
तपाईँको बाम हो, उहाँको नेटा। हजुरले पनि 14 सन्तान जन्माउनु भयो।
14 सन्तान जन्माएको एक छोरो 3 छोरी।
14, अब अहिले 4 छन्, 10 मर्या।
10 मरे 3 छोरा भेट अब भत्ता मिल्दो
ए अहिले कति वर्ष हुनुभयो? ए भत्ता मिल्दो।
यो बुढी भत्ता मिल्दो मुई बुढीकन नाइ।
ए तपाईँ बुढी नै उहाँको नै मिल्दो। ए हजुरको नाम के भन्नुभयो?
घोगी
भोगी क्या?
भण्डारी।
ए।